डर लागेको थियो क्या स्वागतम होटलमा आउँदाखेरिको कार्यक्रममा, हाम्रो फेयरवेल प्रोग्राम हुँदाखेरि। तर आज म आनन्द छु क्या, यो बोल्दाखेरि पुरै ढुक्क तरिकाले म बोल्न उत्साहित छु। आज म आफ्नो कुराहरू पनि सेयर गर्न चाहन्छु जुन मैले 8 सेमेस्टरसँगै र हाम्रो 5 वर्षको यात्रा ब्याचलरभरिको आज म सब सुनाउन कोसिस गर्छु। र सुरुमा म भन्न चाहन्छु, आजको कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्नको लागि हाम्रो उद्घाटन समारोह त अघि एकछिन। आज म यहाँ उभिएको बेला धेरै उत्साहित र भावित महसुस गरिरहेको छु। आज हाम्रो बिदाईको दिन हो। हाम्रो कलेजको यात्रा यहीँ टुङ्गेको होइन, यो नयाँ अध्याय सुरु हुने दिन अब सुरु हुनेछ। सबैभन्दा पहिला म आफ्नो आदरणीय शिक्षकहरू जुन बिसिएका हाम्रो अतिथि सरहरू हुनु, म सुरुमै हाम्रो आदरणीय अच्युतराज कटेल सरलाई म आफ्नो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन कुरा उहाँले मलाई आफ्नो लिडरसिप, डिसिजन मेकिङ त्योहरू सबमा मलाई सपोर्ट गर्नुभएको ब्याचलरभरिमै। र सुरुमै हाम्रो चन्द्र उपाध्याय सरलाई म यहाँदेखि मिस गर्न चाहन्छु, किनकि उहाँले मलाई क्याम्पस ल्याबको प्रतिनिधि दिनुभएको थियो अनि उहाँकै कारणले म आज यो ठाउँमा उभिएर यसरी बोल्न पाइरहेको छु। क्लासको प्रतिनिधि भएर पनि मैले धेरै कुराहरू सिक्न पाएँ यहाँ यो विषयभरिमै, किनकि म एउटा मधेसको मान्छे, मधेसको सिराहा प्रदेशको सुकिपुर भएर उता एजुकेसन भएर केही थिएन अनि म यहाँ विराटनगर पढ्न आएँ। यहाँ धेरै कुराहरू सिकेर म यहाँदेखि फर्किनेछु। अबको मेरो यात्रा विराटनगरबाट 8 वर्ष म यहाँ बिताएर अब काठमाडौँतिर लाग्नेछु। केही दिनपछि। र हाम्रो अब सुरुमै सबभन्दा पहिला म हाम्रो आदरणीय शिक्षक हार्दिक धन्यवाद दिन चाहन्छु, जस्तै हाम्रो आदरणीय अनिल कुमार यादव सर, उहाँले हाम्रो फिफ्थ सेमेस्टरमा ई गभर्नेन्स सब्जेक्टमा उहाँले सिकाउनु भएको वर्ड प्रेसबाट मैले खल्ती र ई सेवाको इन्टिग्रेसन गरेर मैले प्रोजेक्ट चाहिँ गरेको थिएँ। अनि त्यसपछि अर्को हाम्रो गुरुशरण गिरी सर, गुरुशरण गिरी सरको कारणले मैले साइबर लमा पढ्दाखेरि जुन हाम्रो नेपालको कानुन छ साइबर लहरू, यो इथिकल कुराहरू, नन इथिकल कुराहरू हुँदा क्लाउडको कुराहरू सब मैले सिक्न पाएँ उहाँसँग। त्यसको लागि पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र हाम्रो प्रतीक चौलागाई सर, प्रतीक चौलागाईसँग हामीले सेभेन सेममा पढ्दाखेरि सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयरमा जुन हामीले प्रोजेक्ट गर्दाखेरिको स्टार्टिङदेखिको इन्डिङसम्मको प्रोसेस सबै मैले एक अनुसारले हेरेर सिकेर सब कुरा मैले आफ्नो रियल लाइफमा पनि काम गर्नेछु। त्यसमा जस्तै टेस्टिङदेखि लिएर प्रोजेक्टमा केही बग आउँछ, त्यहाँ रिपोर्ट गर्नुपर्छ, कुन कुन प्रायोरिटीको बग हो, त्यो सब प्रतीक सरले मलाई सेयर गर्नु गएर एजाइल मेथडहरू, प्रोजेक्टको डेमोन्स्ट्रेसनहरू अनि प्रोजेक्टमा पनि धेरै हेल्प गर्नुभएको छ। त्यसको लागि पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र हाम्रो रोशन ठाकुर सर आउनुभएको छैन यहाँ, अब खै के कारणले हो, तर उहाँले पनि डाटा एनालाइसिस भिजुअलाइजेसन पढाउँदाखेरि 8 सेमेस्टरमा मैले डाटालाई कसरी यो भिजुअलाइजेसन तरिकाले हेर्ने, यो कुन डाटा के को हो त्योहरू मैले हेरेर नमस्ते नेपाल प्रोजेक्टमा मैले त्यो धेरै सहयोग पाएर त्यसमा इम्प्लिमेन्टेसन गरेको थिएँ। र त्यसै गरी हाम्रो यो सर कुरामा अर्को सर हुनुहुन्छ पवन सर, पवन कर्ण सर आउनुभएको छैन यता, उहाँलाई म के भन्छ मिस गर्न चाहन्छु। उहाँले पनि म्याथको धेरै कुराहरू सिकाउनु भएको छ। र हाम्रो आदरणीयता क्याम्पस प्रमुख सर राम अवतार सरज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो वातावरण बनाइदिनु भएको महेन्द्र मोरङ क्याम्पसमा हाम्रो बिसिएको कोटा पनि लगभग फुलै भयो योपालि पनि। अनि अच्युत सरको कारणले पनि धेरै कुराहरू भएको छ हाम्रो महेन्द्र मोरङमा बिसिए कार्यक्रममा, त्यसको लागि हृदयदेखि धन्यवाद। अब म आफ्नो साथीतिर आउन चाहेँ। सुरुमै म आफ्नो प्रिय साथीहरूलाई हामीले सँगै बिताएका वर्षहरू साँच्चीकै रमाइलो थियो। हामीले सुरुदेखि नै फर्स्ट सेमेस्टरदेखि नै यो 8 सेमेस्टरसम्म धेरै कुराहरू सिकेँ र मैले पनि तपाईँहरूबाट धेरै कुरा सिक्न पाएँ। तपाईँहरूले मलाई गल्ती भएको कुरा मलाई सच्याएर धेरै कुराहरू मैले जानेर त्यो सच्याउने नै छु।
सिकेँ।
र कक्षाहरूदेखि एसाइनमेन्टदेखि ल्याब रिपोर्टसम्म, प्रोजेक्ट एसाइनमेन्टदेखि ल्याब रिपोर्टसम्म, प्रोजेक्टहरूको टाइम टेबलहरू, प्रोजेक्टहरू सेयर गर्नलाई, हेल्प गर्नलाई, ल्याब रिपोर्टहरू पठाउनलाई यताउता साथीहरूलाई मैले धेरै नै सहयोग गरेँ। तर यो फर्स्ट सेमेस्टरदेखि एट सेमेस्टरसम्म हामीले सँगै सिक्यौँ, सँगै बढ्यौँ, सँगै चुनौतीहरू सामना गऱ्यौँ। र क्लास प्रतिनिधिको रूपमा मैले नेतृत्व जिम्मेवारी पाएसँगै धेरै कुराहरू अनुभव गर्न पाएँ र त्यसलाई म कन्टिन्यू गरेर पछिको समयमा पनि अनुदान र एक अनुसारले पछि पनि मलाई काम लाग्ने गरी डिसिजन लिडरसिपहरू जुन मैले सिकेँ ब्याचलरको क्लास प्रतिनिधि भएर, त्यो मलाई पछिसम्म काम लाग्नेछ। आज हल्का बोल्न
भिटेनो गीत गाउनु पर्यो।
हामीले जीवनमा हामीलाई ठुलो चुनौतीहरू दिनेछौँ, तर यही सिकेर पाठहरू हामीलाई सही बाटो देखाउनेछौँ।
मान्छे खतम।
हामी यस्तै गरेको।
राम्रो अन्तिममा म हाम्रो आदरणीय अच्युत सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँको म त्यो साथ बिना म आफ्नो यो क्लासको प्रतिनिधि म सफलतापूर्वक गर्न पनि सकिन्थेन होला जस्तो छ। तर मैले उहाँको साथ समेत सबै कुराहरू गर्न पाएँ राम्रैसँग। अनि त्यही सब हो। हस् त, धन्यवाद।
मान्छे खतम गाउनु पर्यो। मान्छे खतम गाउनु पर्यो।
भिडियो ल, भिडियो।
CR, CR, CR।
हमारा नेता कैसा हो?
धन्यवाद दादा, हजुरको स्पिचको लागि।